नमस्कार, म जीएन शर्मा। हामी सबैलाई लागेको थियो अमेरिका र इरानले दीर्घकालीन शान्ति सम्झौता गर्छन् भनेर। हामी सबैलाई लागेको थियो अब पश्चिम एसिया र मध्यपूर्वमा फेरि युद्धका ती त्रासदीपूर्ण दृश्यहरू देखिँदैनन् र देखिनु हुँदैन पनि भनेर। तर हाम्रो अपेक्षा जस्तो थियो त्यस्तो हुन सकिरहेको छैन। पछिल्ला घटनाक्रमहरूले के देखाउँछ भने इरान र अमेरिका बीच युद्ध त एक हिसाबले भन्दा सुरु भइसकेको छ, हमलाहरू भइरहेका छन्। अमेरिकाले इरानमाथि हमला गरिरहेको छ, इरानले त्यसको प्रतिकार पनि गरिरहेको छ। हामी सबैलाई थाहा छ 28 फेब्रुअरीमा जब इजरायल र अमेरिकाले इरानमाथि संयुक्त हमला गरेका थिए, त्यस पछाडि लामो समयसम्म, धेरै दिनसम्म त्यहाँ युद्ध भयो। पछिल्लो समयमा आएर एउटा शान्ति सम्झौता हुने तयारी पनि हुँदै थियो, तर यसै बीचमा फेरि अमेरिका र इरान बीच युद्धको सम्भावना बढ्दैछ भन्नुपर्छ, किनभने यहाँ हमला सुरु भइसकेको छ। स्टेट अफ होर्मुज बिस्तारै आफ्नो लयमा आउँदै थियो, ऊर्जाको सङ्कट आफ्नो लयमा फर्कँदै थियो। विश्वको अर्थतन्त्रमा परेको अमेरिका र इरान बीचको यो युद्धको प्रभाव आफ्नो लयमा अब आउँदै थियो र सबैको अपेक्षा पनि थियो अब स्टेट अफ होर्मुज भनेको जुन जलमार्ग हो, त्यो इन्धन जहाँबाट कच्चा पदार्थ लगायतका धेरै वस्तुहरू आवत जावत हुन्छ अनि विश्वको अर्थतन्त्र आफ्नो लयमा फर्किँदैछ, जसको प्रभाव इरान र अमेरिका त्यसबीचमा स्टेट अफ होर्मुजको प्रभावले विश्वको अर्थतन्त्रमा पनि जुन खालको एउटा प्रभाव परेको थियो, तर हाम्रो अपेक्षा अनुरूप त्यस्तो हुन सकेन र फेरि इरान र अमेरिका युद्धको नजिक नै पुगिसकेका छन् भन्नुपर्छ, किनभने त्यहाँ आक्रमण र त्यसको प्रतिरोध सुरु भइसकेको छ। अमेरिकी आक्रमण, इरानको प्रतिरोध। यसैसँग सम्बन्धित एउटा संक्षिप्त जानकारी यहाँहरू समक्ष गराउन म आएको छु। अमेरिकाले इरानमाथि आफ्नो हवाई आक्रमणलाई अझ तीव्र बनाएको छ। शुक्रबार राति पनि अमेरिकी सेनाले इराकका विभिन्न प्रान्तलाई लक्षित गर्दै श्रृङ्खलाबद्ध हवाई हमला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो आक्रमणपछि हालसम्म कम्तीमा 38 जनाको मृत्यु भएको छ भने 400 भन्दा बढी घाइते भएका छन्। आक्रमणका क्रममा पुल, ऊर्जा पूर्वाधार, समुद्री नियन्त्रण टावर तथा अन्य नागरिक संरचनामा समेत क्षति पुगेको जनाइएको छ। अमेरिकाले शुक्रबार राति गरेको हमलामा 38 जनाको मृत्यु भएको र करिब 400 जना भन्दा बढी व्यक्ति घाइते भएका छन् भने आक्रमणको क्रममा त्यहाँका पुल, ऊर्जा पूर्वाधार, समुद्री नियन्त्रण टावर तथा अन्य नागरिक संरचनामा समेत क्षति पुगेको जनाइएको छ। इरानको सरकारी सञ्चार माध्यम प्रेस टिभीका अनुसार होर्मोजन, बुसहेर, सिस्तान, बलुचिस्तान, खुजेस्तान र लोरेस्तान प्रान्त अमेरिकी आक्रमणका मुख्य निशानामा परेका छन्। चाबहार स्थित साइदी कलन्तरी बन्दरगाहमा रहेको सामुद्रिक निगरानी तथा नियन्त्रण टावर पूर्ण रूपमा ध्वस्त भएको बताइएको छ। यद्यपि बन्दरगाहको कार्गो सेवा तथा अन्य मुख्य पूर्वाधारमा ठूलो क्षति नभएको प्रारम्भिक जानकारी सार्वजनिक गरिएको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्ड सेन्टकमले पनि चाबहार स्थित उक्त निगरानी टावर सफलतापूर्वक ध्वस्त पारिएको पुष्टि गरेको छ। सेन्टकमका अनुसार उक्त संरचना इस्लामिक रेभोल्युसनरी गार्ड कोर्स IRGC ओमानको खाडी तथा होर्मुज जलडमरू मध्य हुँदै हुने समुद्री गतिविधि र व्यापारिक जहाजहरूको निगरानीका लागि प्रयोग गर्दै आएको थियो। इरानी समाचार एजेन्सी इरानले प्राविधिक तथा परिचालन टोलीहरू घटनास्थलमा परिचालन गरिएको जनाएको छ। क्षतिको विस्तृत मूल्याङ्कन, प्रभावित क्षेत्र सुरक्षित बनाउने तथा बन्दरगाहको नियमित सेवा पुनः सञ्चालन गर्ने तयारी भइरहेको जनाइएको छ। सुरक्षा परीक्षण पूरा भएपछि कार्गो सञ्चालन पुनः सुरु गरिने अपेक्षा गरिएको छ। आक्रमणबाट सबैभन्दा बढी प्रभावित क्षेत्रमध्ये होर्मोजन प्रान्त पनि रहेको छ। स्थानीय अधिकारीहरूका अनुसार खमिर काउन्टीमा रहेका 6वटा पुलमा क्षति पुगेको छ। होर्मोजगन गभर्नरको कार्यालयले 7 जनाको मृत्यु भएको र 9 जना घाइते भएको पुष्टि गरेको छ। आक्रमणका कारण बन्दर आवास, बन्दर खमिर र लारललाई जोड्ने मुख्य यातायात मार्ग अवरुद्ध भएको छ भने वैकल्पिक मार्ग मार्फत आवागमन सञ्चालन गराउन आपतकालीन टोली परिचालन गरिएको छ। बन्दर आवासको आवासीय क्षेत्रमा भएको अर्को आक्रमणमा एकजनाको मृत्यु भएको र 8 जना घाइते भएका छन्। यस्तै सहरको एउटा रेलवे शाखा स्टेसनमा पनि क्षति पुगेको छ, जहाँ 2 जना घाइते भएको प्रेस टिभीले जनाएको छ। बुसेहर प्रान्तका गभर्नर मोहम्मद मोजाफारीका अनुसार केही घण्टाको अन्तरालमा दुईवटा छुट्टा छुट्टै हवाई आक्रमण भएका छन्, जसमा कम्तीमा एकजना घाइते भएका छन्। खुजेकिस्तान प्रान्तका उपगभर्नर वाइलोलाह हयातीले अमेरिकी सेनाले अहवाज वरपरका क्षेत्रलाई लक्षित गरी आक्रमण गरेको बताएका छन्। त्यस क्षेत्रमा भएको क्षतिको विस्तृत मूल्याङ्कन अझै जारी रहेको जनाइएको छ। यसअघि इरानी अधिकारीहरूले अहवाज नजिकै भएको आक्रमणका कारण क्यान्सर उपचारमा विशेषज्ञता प्राप्त शाहिद बागाई अस्पताल अस्थायी रूपमा खाली गराउनु परेको आरोप लगाएका थिए। पश्चिमी इरानको लोरेस्तान प्रान्तको चेगेनी काउन्टी स्थित बेसियान जिल्लामा पनि हवाई हमला भएको पुष्टि गरिएको छ। सेन्टकमले तटीय निगरानी प्रणाली, हवाई प्रतिरक्षा पूर्वाधार, समुद्री सुरक्षा संयन्त्र तथा इरानी सैन्य क्षमतासँग सम्बन्धित संरचनालाई लक्षित गरी कारबाही गरेको जनाइएको छ। अमेरिकी पक्षले आफ्नो अभियानको उद्देश्य इरानको सैन्य क्षमता कमजोर बनाउनु तथा क्षेत्रीय सुरक्षामा देखिएको खतराको जवाफ दिनु रहेको दावी गरेको छ। तर इरानी अधिकारीहरूले भने अमेरिकाले सैन्य संरचनासँगै नागरिक पूर्वाधारलाई समेत लक्षित गरी अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन गरेको आरोप लगाएका छन्। पछिल्ला आक्रमणपछि क्षेत्रीय तनाव झन चुलिएको छ। यसैबीच इरानले बहराइन, कुवेत, सिरिया र ओमान स्थित अमेरिकी सैन्य अड्डाहरूमा आक्रमण गरेको दावी गर्दै मध्यपूर्व क्षेत्रमा रहेका अमेरिकी सैन्य सम्पत्ति विरुद्ध थप जवाफी कारवाही गर्ने घोषणा गरेको छ। दुवै पक्षले आक्रामक गतिविधि तीव्र बनाएसँगै मध्यपूर्वमा युद्ध अझ व्यापक बन्न सक्ने चिन्ता अन्तर्राष्ट्रिय समुदायले व्यक्त गरेको छ। मैले आरम्भमै पनि भनेको थिएँ कि शान्तिको मार्गतर्फ इरान र अमेरिका जान्छन् र दिगो शान्तिका लागि एउटा हस्ताक्षर हुने सम्भावना छ र रहँदै आएको थियो योभन्दा अघि। तर पछिल्ला घटनाक्रमले दुवै देश युद्धमा होमिएका छन्। आउने दिनमा अब अझै कस्ता भयावह अवस्था सिर्जना हुने हुन् त्यो त हामीले भन्न सक्दैनौँ। तर मध्यपूर्व र पश्चिम एसिया क्षेत्रमा अब फेरि युद्धका दृश्यहरू देखिन सुरु भएका छन् र अमेरिकी हमलाको प्रतिरोध इरानले पनि गरिरहेको छ र उसले आसपास क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा आक्रमण गरिरहेको छ। मैले यहाँहरू समक्ष इरान र अमेरिका बीच भएको यो आक्रमण, यो हमलाका विषयमा यही संक्षिप्त जानकारी गराएँ। हस्।